नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 5वटा ब्लक निर्माणको काम पूरा भएसँगै कैदीबन्दी स्थानान्तरणको तयारी पूरा भएको छ। विदुर नगरपालिका 6 स्थित ख्याम्बक क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गतको 1370 जना कैदीबन्दी राख्ने क्षमताको भौतिक संरचना निर्माण पूरा भएसँगै अबको केही दिनमा कारागार सञ्चालनमा ल्याउन लागि हो। कारागार व्यवस्थापन विभागका महानिर्देशक जयनारायण आचार्यका अनुसार महिलाको लागि एकवटा र पुरुषको लागि चारवटा ब्लक सहितको कारागारको लागि आवश्यक संरचना निर्माणको काम पूरा भएको छ। प्रशासनिक भवन, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापनाको तयारीसहित विद्युत, खानेपानी, संचार, स्वास्थ्य उपचार कक्ष लगायतको व्यवस्थापनमा गर्नुपर्ने सुधार पूरा भएकाले कारागार सञ्चालनमा ल्याउन लागि महानिर्देशक आचार्यले जानकारी दिनुभयो।
नुवाकोटमा यो निर्माणाधीन यो केन्द्रीय कारागारै हो यो, र यसमा चाहिँ 1370 क्षमता, 1370 जना कैदीहरू बस्न सक्ने गरी बनाएको छ। यो दोस्रो चरणको निर्माण सम्पन्न भइसकेको छ। अहिले हामी यसमा चाहिँ कैदीबन्दीहरू सार्ने वा कारागार सार्नका लागि अन्तिम चरणको तयारी स्वरूप अब केही सामान्य कस्तो छ अवस्था सेक्युरिटीको हिसाबमा र अरू संरचनाहरू पनि अस्ति पनि आएर हामीले हेऱ्यौँ र त्योबाट हामीले दिएका सुझावहरू अनुसार भयो कि भएन भनेर अनुगमन गर्न आएका हौँ। यो अन्तिम चरणमा छौँ हामी। यो पहिलो चौमासिक हुन्छ, त्योभित्र सारिसक्ने लक्ष्य छ। त्यसभन्दा अबको एक डेढ महिनाभित्र कारागार सारिसक्छौँ हामीले। नुवाकोट कारागार यो वरिपरि छिमेकी कारागारका पनि कैदीबन्दी र केन्द्रभित्र भएको काठमाडौँ भ्यालीमा भएको नक्खु केन्द्रीय कारागार र दिल्ली बजार तिनै ठाउँको कैदीबन्दीहरू सार्छौँ। अब पहिला यहीँ नुवाकोटको नै भयो, त्यसपछि क्रमशः सबै सार्छौँ हामीले। त्यसको क्षमता छ 1370, त्यसको फुल क्यापासिटीमा सञ्चालन हुन्छ। हामीले यसमा चाहिँ कैदीबन्दीहरूलाई खुला रूपमा बस्न सक्ने गरी भनेको उहाँको आवश्यकता स्ट्यान्डर्ड अनुसार बस्न सक्ने गरी संरचनाहरू बनेका छन्। सँगसँगै यहाँ उद्योग स्थापना हुन्छ, विभिन्न सिपमूलक तालिमहरू हुने र त्यो तालिमको उत्पादन जस्तो गलैँचा मुढा अहिले पनि गरिरहनु भएको छ, त्यसलाई थप चाहिँ मोडिफाइड गरेर राम्रो तरिकाले सञ्चालन गर्ने गरी छ। अरू अब हरेक कारागारमा स्कुलहरू हुन्छ, स्वास्थ्यका सुविधाहरू हुन्छ, त्यो सबै खालका सुविधा उपलब्ध हुने गरी यो कारागार निर्माण भएको छ र त्यही किसिमको प्रबन्ध हुँदै गएको छ, त्यही हुन्छ नै। तेस्रो चरणसम्म करिब 7000 कैदीबन्दी अट्ने गरी केन्द्रीय कारागार निर्माणको प्रस्ताव हो। सरकारले त्यो खालको संरचना बनाएको छ। अहिले 1370को बनिसकेको छ। बाँकी करिब 5000 प्लस जनशक्ति कैदीबन्दी अट्ने गरी संरचना त्यो बन्छ, सरकारको प्राथमिकतामा छ, त्यही अनुसार बन्ने हो।
उहाँका अनुसार केन्द्रीय कारागार निर्माणको पहिलो चरणमा जग्गा संरक्षणको 4 किल्ला निर्धारण गरेर संरक्षणको लागि पर्खाल लगाइएको थियो भने दोस्रो चरणमा 1370 जना कैदीबन्दी अड्ने क्षमताको 5वटा ब्लक निर्माण गरिएको छ। 7000 कैदीबन्दी अड्ने क्षमताको भौतिक संरचना निर्माणसहित शिक्षालय, पुस्तकालय, अस्पताल, सिप विकास तथा प्रबन्धन केन्द्र, योग तथा ध्यान केन्द्र, आधुनिक सुधार गृहको रूपमा नुवाकोटको केन्द्रीय कारागारको निर्माणको काम तेस्रो चरणमा गर्न लागेको छ।